आज पनि हजुरहरूले नै राख्नुभएको जिज्ञासाका आधारमा नयाँ भिडियोका साथमा नयाँ ज्ञान नयाँ जानकारी लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम सम्पूर्ण भगवानका भक्तहरूमा मेरो तर्फबाट जय श्री हरि, ओम नमः शिवाय अर्पण गर्न चाहन्छु। सबैका घरमा सुख शान्ति समृद्धिले बास गरोस्, सबैलाई चाहिँ आफ्ना इष्ट देवी देवताले रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, कृपा गर्नुहोस्, यही कामना हामी गर्दछौँ। धेरै समय अगाडिदेखि धेरैजनाले एउटै जिज्ञासा राख्दै आइराख्नु भएको छ कि हातको हत्केला चिलाउनु राम्रो हो या नराम्रो हो, शुभ हो या अशुभ हो, धन प्राप्तिको संकेत हो या धन हानिको संकेत हो। सामुद्रिक शास्त्र अन्तर्गत रहेर पूरा चर्चा हजुरहरूका समक्षमा म गर्नेछु। हानिको संकेत भए त्यसबाट बच्नका लागि के उपाय गर्ने, लाभ मिल्ने संकेत भए हामीलाई लाभ प्राप्ति होस् भन्नका लागि भुलेर पनि झुकिएर पनि हामीले के कुरा गर्न हुँदैन, त्यसको बारेमा पनि पुरा चर्चा हजुरहरूका समक्षमा हुनेछ। कहिलेकाहीँ हाम्रो हत्केला चिलाउँछ र सीमित स्थानमा, जस्तै निश्चित स्थानमा काहीँ न काहीँ हाम्रो हत्केला चिलायो अथवा चिलाएको अनुभव भयो भने सामुद्रिक शास्त्रमा बताइएको जुन सङ्केत छ, जुन फल छ, त्यो हामीलाई प्राप्ति हुन सक्दछ। तर पुरा हजुरहरूको हात चिलाउँछ भने त्यसको फल हामीलाई प्राप्ति हुँदैन। विभिन्न अङ्गहरू चिलाउनु अथवा विभिन्न अङ्गहरू चाहिँ स्फुरण हुनु, फुरफुराउनुका विभिन्न फलहरू, सङ्केतहरू सामुद्रिक शास्त्र आदिमा बताइएको छ। पुरा शास्त्र अन्तर्गत रहेर हजुरहरूका समक्षमा म चर्चा गर्नेछु। हजुरहरूले पहिले पुरा भिडियो हेर्नुहोला, अर्ध ज्ञान विष समान हुन्छ। पुरा भिडियो हेर्नु भएन भने केही पनि बुझिँदैन। पुरा हेर्ने प्रयास गर्नुभयो भने केही न केही त जानिन्छ। राम्रो लागे सेयर पनि गरिदिनु होला। र कुन ग्रहको कुन पर्वतको छेउछाउ चाहिँ हाम्रो हात चिलायो, हत्केला चिलायो भने हामीलाई कस्तो फल प्राप्ति हुन्छ त, त्यसको विषयमा पनि पुरा चर्चा हजुरहरूका समक्षमा हुनेछ। सर्वप्रथम हामीले यो बुझ्न जरुरी छ कि हाम्रो हात चिलाउँदैछ अथवा हाम्रा अङ्गहरू ज्यादाभन्दा ज्यादा चिलाउँदैछन्, हाम्रो शरीर नै चिलाउँदैछ भने काहीँ न काहीँ हाम्रो ब्लडमा पो भए समस्या छ कि, अथवा ब्लड सर्कुलेसनमा, ब्लड सञ्चालनमा कतै अवरोधहरू आएका छन् कि, अथवा काहीँ एलर्जीहरू पो आउँदैछ कि भनेर सर्वप्रथम हामीले सोच्नुपर्दछ। तपाईँहरूको हात चिलायो, चिलाएको चिलाइ छ पुरा हत्केला, अब मलाई धन प्राप्ति हुन्छ भनेर मक्ख परेर बस्नुभयो भने धन हानी पनि हुन सक्दछ। अलिकति ज्यादा विचार पुर्याउनु पर्ने हुन्छ, किनकि काहीँ न काहीँ हाम्रो स्वास्थ्यमा समस्या आएको हुनसक्छ। हेलचेक्र्याइँ गरेर बस्यो भने हामीलाई चाहिँ भोलि गएर डाक्टर कहाँमा जाँदाखेरि पनि ज्यादा समस्याहरू देखा पर्न सक्दछ। त्यसैले सर्वप्रथम यस्तो भयो भने यसो विचार गरेर आफू डाक्टर कहाँमा जानु चाहिँ राम्रो हुन्छ। शास्त्रमा बताइएको खास मेन कुरा के हो त भन्दाखेरि निश्चित काहीँ न काहीँ तपाईँहरूको चाहिँ जस्तै त्यसरी चिलाउँदाखेरि त्यस्तो शुभ सङ्केत हामीलाई प्राप्ति हुनु छ भने काहीँ न काहीँ एक ठाउँमा मात्रै यसरी चिलाउँछ। जस्तै हाम्रो फुरफुर गर्छ नि, काहीँ कुनै पनि एक ठाउँमा फुरफुर गर्छ, हो त्यस्तै काहीँ न काहीँ एक ठाउँमा मात्रै हो त्यसरी चिलाउँछ। त्यस्तो भयो भने मात्रै त्यसबाट हामीलाई केही राम्रो हुने अथवा नराम्रो हुने भन्ने सङ्केत प्राप्ति भइरहेको हुन्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब साधारणतया हजुरहरूले सुन्दै पनि आइराख्नु भएको छ कि कहिलेकाहीँ चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ देब्रे हात चिलायो भने उहाँहरूले भनेको पनि सुन्नुभएको होला, ओहो मलाई त आज धन मिल्छ कि क्या हो भनेर उहाँहरूले भन्नुभएको सुन्नुभएको होला। खास गरी हामीले व्यवहारमा पनि सुनिरहेका छौँ, यसलाई हामीले प्राकृतिक सङ्केत पनि भनेर भन्न सक्दछौँ विशेषतः। र शास्त्र कहीँ पनि झुटो छैन, किनकि हजारौँ हजार आयु भएका ऋषिहरूले रिसर्च गरेर, अनुभव गरेर, लेखेर चाहिँ हाम्रा लागि तयार गरिदिनु भएको शास्त्र उप हामी होइनौँ। विशेष हामी शास्त्रलाई आधार मानेर अगाडि बढ्ने मान्छे, अवश्य पनि यो झुटो छैन, तर हामीले विशेष अनुभव चाहिँ गर्न सक्नु पर्यो, त्यति मात्रै हो। स्त्री जातिका लागि देब्रे हात चिलाउनु राम्रो मानिन्छ, देब्रे हातको हत्केला चिलाउनु राम्रो मानिन्छ, धन आउन सक्छ है भन्ने सङ्केत त्यसले दिएको हुन्छ। र महिला दिदीबहिनीहरूले काहीँ न काहीँ हजुरहरूले भनेको सुन्नु पनि भएको होला, अथवा दाजुभाइहरूले पनि दाहिने हात चिलाउँदाखेरि चाहिँ ओहो आज मलाई धन आउँछ कि क्या हो भनेर भनेको सुन्नु पनि भएको होला, व्यावहारिक रूपमा पनि हजुरहरूले सुन्नुभएको होला भने सामुद्रिक शास्त्र अन्तर्गत पनि कुराहरू यिनै रहेका छन् विशेष। अब यस्तो अवस्थामा जस्तै पुरुष वर्गको दाहिने हात चिलाउनु राम्रो मानिन्छ र धन प्राप्ति हुन सक्छ है काहीँ न काहीँबाट आफूले सापटी रूपमा अथवा काहीँ न काहीँबाट आफ्नो व्यवहार चलाउन अथवा काहीँ न काहीँबाट आकस्मिक आफूलाई फाइदा हुन सक्छ कि भन्ने सङ्केत तपाईहरुलाई दिएको हुन्छ। विशेष छोरा मान्छेको दाहिने हात चिलाउनु। अब छोरी मान्छेको देब्रे हात चिलाउनुको पनि फल यही हुन्छ। तर अब छोरा मान्छेको चाहिँ देब्रे हात चिलाउँछ भने काहीँ न काहीँ तपाईहरुको धन हानी हुन सक्छ। काहीँ न काहीँ कसैलाई हानी नै हुन्छ भन्ने होइन, तपाईहरुको हातबाट कसैलाई धन दिनुपर्ने हुन सक्छ अथवा ऋण सापटीको रूपमा दिनुपर्ने हुन्छ अथवा काहीँ न काहीँ चाहिँ केही चिजहरू किनेर ज्यादा पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र छोरी मान्छेको दाहिने हात चिलायो भने पनि काहीँ खर्च बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अब यस्तो अवस्थामा विशेष हामीले बुझ्नुपर्ने अर्को कुरा के छ त भन्दाखेरि छोरी मान्छेको यदि देब्रे हात चिलायो भने त्यसबाट हामीलाई शुभ फल प्राप्तिमा कमी नआओस्। शुभ फल त हो, त्यो प्राप्तिको सङ्केत त के अरे शुभ फल प्राप्तिको सङ्केत त हो, तर त्यो सङ्केत त्यो फलमा चाहिँ कमी नआओस् भन्नका लागि हजुरहरूको देब्रे हात चिलायो भने सुनाउँदै नहिँड्नु होला। अवश्य पनि त्यसको प्रभाव कम भएर जान्छ कि सुनाउन थाल्नुभयो भने प्रभाव कम भएर जान्छ। अब छोरा मान्छेको पनि दाहिने हात चिलायो र तपाईँले सुनाउन थाल्नुभयो भने तपाईँको पनि शुभ फल प्राप्तिमा कम प्रभाव पर्दै जान्छ र एक दुईजना दुई चारजनालाई त्यसरी सुनाउनु भयो भने त्यसको फल तपाईँहरूलाई मिल्दैन। अनि तपाईहरूको चाहिँ छोरा मान्छेको देब्रे हात चिलायो र छोरी मान्छेको दाहिने हात चिलायो भने यो अशुभ हो नि त। अब यो अशुभलाई चाहिँ हजुरहरूले सुनाइदिनुहोस्, सबैलाई बाँडिदिनुहोस् के विशेष। त्यो भयो भने त्यसको अशुभतामा कमी भएर जान्छ र तपाईहरूले शुभतामा पनि कमी नहोस् भन्नका लागि चाहिँ नसुनाउनु होला, यो हजुरहरूले विचार गर्नुपर्ने हुन्छ विशेष। किनकि बकाइदा शास्त्र आदिमा पनि भनिएको छ नि त, जस्तै केही दान हामीले गरियो, पुण्य हामीले गरियो भने त्यो हामीले सुनाउँदै हिँड्नु हुँदैन कसैलाई पनि। जस्तै तपाईँले कसैलाई 100 रुपियाँ दिनुभयो तर तपाईँले चाहिँ 200 जनालाई सुनाइदिनु भयो भने त्यो 100 रुपियाँ दिएको पुण्यको फल तपाईँलाई मिल्दैन, त्यो पुण्य तपाईँलाई मिल्दैन। त्यसैले गुप्त हामीले कसैलाई दान दिनुपर्छ, गुप्त हामीले कसैको सेवा गर्नुपर्दछ। सुनाउँदै हिँड्ने, मैले यति गरेँ उति गरेँ भन्दै हिँड्यो भने त्यसको प्रभाव कम भएर जान्छ, यो कुरा। अब अर्को कुरा के छ त भन्दा जस्तै हजुरहरूको जस्तै हातको मध्यमा हैन, हातको मध्यमा चाहिँ यो बिचमा चिलायो भने अब यसले के सङ्केत दिएको हुन्छ त भन्दा बिरामी हुन सक्ने सङ्केत हुन्छ, तन्त्र मन्त्र आदिको प्रयोग तपाईहरुको शरीरमा कसैले गर्दैछ कि भन्ने सङ्केत त्यसले दिएको हुन्छ। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र अब अर्को के छ त भन्दा बुढी अम्ला र चोरी अम्लाको बिचमा, जस्तै यो भयो बुढी अम्ला, यसलाई भनिन्छ चोरी अम्ला हैन, यसरी चाहिँ हामी भन्छौँ। जस्तै अब यहाँ यस्तो यहाँनिर चिलायो भने चाहिँ बिग्रेको कामहरू बन्न सक्छ भन्ने सङ्केत हुन्छ है तपाईँको। अब यहाँ चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ, छोरा मान्छेको दाहिने हातको यहाँनिर चिलायो भने बिग्रन लागेको कामहरू बन्न सक्छ, छोरी मान्छेको देब्रे हातको यहाँनिर चिलायो भने बिग्रन लागेको कामहरू बन्न सक्छ। यसरी बुझ्दै जानुपर्ने हुन्छ। म सरसर्ती हजुरहरूलाई बताउँदै जान्छु। अब शुक्र पर्वत भनेर भनिन्छ, जस्तै हजुरहरूले विचार गर्नुहोला यहाँनिर यो भागमा यतिमा चाहिँ हजुरहरूको चिलाउँछ, थोरै ठाउँमा चिलाउँछ भने स्त्री सुख मिल्न सक्छ पुरुषहरूलाई र स्त्रीहरूलाई पुरुष सुख मिल्न सक्छ अथवा भौतिक सम्पत्ति कहीँबाट लाभ हुन सक्छ भन्ने सङ्केत त्यसले दिएको हुन्छ। र अर्को यो कान्छी अम्लादेखि तल यहाँ तल जस्तै यो मङ्गल पर्वतको छेउछाउ कतै हजुरको चिलाउँछ भने कतै यात्राको योजनाहरू बन्न सक्छ। छोरी मान्छेको देब्रे हातको यहाँ चिलायो भने कतै यात्राको योगहरू बन्न सक्छ, छोरा मान्छेको दाहिने हातको बुझ्नुपर्ने हुन्छ, कहीँ न कहीँ लाभ मिल्न सक्छ यात्राको माध्यमद्वारा पनि भन्ने हुन्छ। अब यो कान्छी अम्लाको यो फेदमा यो बुधको पर्वत अथवा चन्द्रको पर्वतको छेउछाउ चाहिँ हजुरहरूको चिलायो भने मातासँग मनमुटाव पर्न सक्छ, विशेष हजुरहरूले यो बुझ्नुपर्ने हुन्छ। र वाहन सुख पनि मिल्न सक्छ भन्ने सङ्केत त्यसले दिएको हुन्छ। अब छोरी मान्छेको चाहिँ देब्रे हातको यहाँनिर चिलायो भने वाहन सुख मिल्न सक्छ, छोरा मान्छेको दाहिने हातको त्यहाँ चिलायो भने वाहन सुख मिल्न सक्छ र छोरा मान्छेको चाहिँ देब्रे हातको यहाँनिर चिलायो भने मातासँग मनमुटाव पर्न सक्छ, छोरी मान्छेको चाहिँ दाहिने हातको चाहिँ यहाँनिर चिलायो भने मातासँग मनमुटाव पर्न सक्छ। यसरी नै बुझ्ने हो। र अर्को यो सूर्य पर्वत साइली अम्लाको यो फेदमा र यो कान्छी अम्लाको फेदको बिचमा सूर्य पर्वत र यो बुध पर्वतको बिचमा चाहिँ हजुरको चिलायो भने आँखा सम्बन्धी केही समस्याहरू आउन सक्छ कि भन्ने सङ्केत त्यसले दिएको हुन्छ। अथवा काहीँ प्रतियोगितामा तपाईँहरू भेट्दै हुनुहुन्छ भने उपहार आदि प्राप्त हुन सक्छ, अवार्ड आदि मिल्न सक्छ भन्ने सङ्केत तपाईँहरूलाई दिएको हुन्छ। र अब अर्को जस्तै यो शनि पर्वत भनिन्छ, यो साइली अम्लाको यहाँ फेदमा शनि पर्वत भनेर भन्ने गरिन्छ।
शनि पर्वतमा चाहिँ हजुरहरूको चिलायो होइन, यो शनि पर्वत र यो सूर्य पर्वतको बिचमा चिलायो अथवा यो शनि पर्वतको छेउछाउ हुँदै चिलायो भने नगरेको गल्तीको आरोप आफूलाई लाग्न सक्छ, विभिन्न समस्याहरू आउन सक्छ भन्ने सङ्केत हुन्छ। अब त्यो कुरा भयो। अब अर्को आउँछ जस्तै यो शनि पर्वत यहाँनिर यो साइली अम्लाको फेद र यो चाहिँ चोर अम्लाको यो फेदमा बृहस्पति पर्वत। अब यसको बिचमा यदि चिलायो भने धन फस्न सक्छ, यहाँ हुँदी चिलायो भने धन फस्न सक्छ, धन खर्च हुन सक्छ भन्ने सङ्केत त्यसले दिएको हुन्छ। अनि अर्को बृहस्पति पर्वत यसको फेदमा यहाँ हुँदी चिलायो भने दाजुभाइमा केही समस्याहरू आउन सक्छ अथवा दाजुलाई केही समस्याहरू पर्न सक्छ, धन फस्न सक्छ र सन्तान सुखमा केही कमी आउन सक्छ भन्ने सङ्केत त्यसले दिएको हुन्छ। हजुरहरूका समक्षमा यो जानकारी लिएर आएँ, कस्तो लाग्यो? केही बुझिएन भने कमेन्ट बक्समा लेख्नुहोला अवश्य पनि, र राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर र लाइक गरेर साथ दिनुहोला। यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्नुहोला भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।